दर्शकवृन्द, यो खोजीको भिडियो हो। यतिखेर हामी चाहिँ कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 6 स्थित तुलसीराम चौधरीको घरमा आई यो भिडियो निर्माण गर्दैछौँ। फ्रेममा तुलसीराम चौधरी हुनुहुन्छ र उहाँको 62 वर्षीय श्रीमती जगमती थरुनी 2082 साल भदौ 18 गतेदेखि घरबाटै सम्पर्कविहीन हुनुभयो र अहिले कता हुनुहुन्छ थाहा छैन। उहाँले धेरै ठाउँमा खोजी गर्नुभयो र खोजी गर्दा पनि नपाइसके पछाडि अब अन्ततः मिडियाले नै खोजी गरिदिन्छ भन्ने उद्देश्य उहाँको पनि होला र हामीलाई भरोसा गर्नुभयो र हामी ठाउँ उहाँ चाहिँ पुग्नु भएको छ। म थोरै कुराकानी गर्छु। जगमती चौधरी घरबाटै हराउनु भयो भन्नुभएको छ, भदौबाट हराउनु भयो र अहिले हामी चाहिँ लगभग अब मङ्सिर आउँदैछ, अब 2-2.5-3 महिना चाहिँ भइसक्यो भनौँ न, हुन लाग्यो। स्वागत छ तपाईँलाई
हो, नमस्कार।
तुलसीरामजी। अब तपाईँको श्रीमती चाहिँ हराउनु भयो,
हरायो।
हरायो कि भाग्यो?
अब हरायो भनौँ, अब थाहा छैन भागेको त, अब घरबाट निस्क्यो, अब घर आएको छैन। त्यसले खोजी गरेँ, म पत्ता लगाउन सकेन।
खोजी गर्नुभयो। अब तपाईँ बुढो मान्छे हुनुहुन्छ होइन, छोराहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोराहरू इन्डिया छन्, इन्डियाबाट आएको छैन,
अनि छोराहरू ठाउँ जानुभयो कि तपाईँको श्रीमती?
गएको छैन होला, बेठेकाले कहाँ जान्छ।
अनि छोरालाई सोध्नुभयो?
त्यो फोनै छैन, छोराहरू फोनै गर्दैन।
ए छोरा इन्डिया छन्, तपाईँ चाहिँ यहाँ हुनुहुन्छ। अनि छोरीहरू ठाउँ गयो कि?
छोरी उहाँ गएको छैन, त्यो फोन लाउँछु आएको छैन भन्छन्।
हो। ओ 62 वर्षको मान्छे त अब पहिलो गयो भनेर भन्ने पनि अब पताउन नसक्ने अवस्था होइन, कहीँ कतै कोही कसैले लग्यो कि भन्ने पनि अवस्था चाहिँ भएन। अब यो जुन हराएको जुन सूचना छ नि, हराएको जुन खबर छ नि, त्यो प्रहरी ठाउँ पुगाउनु भयो,
पढ्ने ठाउँमा अब
निवेदन दिनुभयो?
निमाड पहिला छ, यसपालि दिएको छैन, तर सही साहबहरूलाई भनेको छु,
किन दिनु भएन? नै, किन दिनु भएन? निवेदन पनि दिनु पऱ्यो त।
सही साहबहरूलाई भनेको छु भनेर पत्ता लगाइदिनु भने हाम्रो।
होइन, निवेदन पनि दिनु पऱ्यो होइन। तपाईँले पत्रकार भन्दा अगाडि चाहिँ प्रहरी ठाउँ जानु पऱ्यो है। प्रहरीबाट भएन भने पत्रकारमा चाहिँ अर्को विकल्पको रूपमा चाहिँ हामी ठाउँ आउने हो। त्यसो भए तपाईँ
नागरिक त म पुरानो 3-4वटा होले हुन्छ, तर यसपालि गरेको छैन। त्यहाँ ऊ सही साहबलाई भनिदिएको छु।
त्यसो भए योभन्दा अगाडि पनि उहाँ चाहिँ घर छोडेर जानुहुन्थ्यो। कतिपटक जानुभयो योभन्दा अगाडि?
योभन्दा अगाडि त पहिल्यैबाट जान्छ, अब तर आइहाल्थे, 15-20 दिन एक महिना पछि आइहाल्थ्यो। अहिले त धेरै भइगयो, 3 महिना पुग्न लाग्यो।
3 महिना पुग्न लाग्यो।
अहिले पत्तै लागेको छैन,
अहिले जगमती थरुनी चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमती भन्ने कुरा तपाईँलाई थाहा छैन।
थाहा छैन। त्यो पत्ता लगाउने छु, यहाँबाट भजनीसम्म पत्ता लगाएँ, पत्ता लगाएन।
छोराहरू कति वर्षको हुनुहुन्छ?
छोरा एउटा 30-35 वर्ष भयो।
ए तपाईँको छोरा छोरी पनि हुनुहुन्छ?
छोरा दुईवटा छोरी,
अनि छोरा
छोरा अब 3टा थियो, तर एउटा माइलो छोरा बित्नुभयो, अब दुईवटाहरू छन्।
कतिवटा? दुईवटा छोरा दुईवटा छोरी हुनुहुन्छ। तपाईँ कति वर्ष हुनुभयो?
मेरो पनि 62 पऱ्यो, 2020 सालको।
तपाईँ पनि 62, श्रीमती पनि 62।
अलि यो महिनामा फरक छ।
अनि जवानी यस्तो राम्रोसँग बिताउनु भएको रहेछ, जवानी बिताएर छोराछोरी जन्माउनु भयो, हुर्काउनु भयो, सबै गर्नुभयो, जवानीमा चाहिँ कुनै झगडा भएन। बुढेसकालमा चाहिँ झगडा किन भयो त?
झगडा चाहिँ केही भएन, बेपत्ताले
नै, बुढेसकालमा झगडा किन भयो?
झगडा भएन के। त्यो बिहानै उठेर बेकाले म सुतेको थिएँ, अब म नै त्यसै गएको, बेकारणले गएको।
त्यत्तिकै बिना कारण त जानु भएन। नै, बिना कारण त जानु भएन होला, के थियो?
यो ललित साई साहबको भाइ काम गऱ्यो 9 नम्बर, एक महिना त्यहाँ काम गरी, काम गर्दासम्म त गएन। त्यहाँ काम सिद्ध्याएर मात्रै एक दिन बसी, अर्को बिहान बेपत्ता नभनेर गएको थियो। अब कहाँ गयो कहाँ गयो खोजी गर्दा अब आउली त कहीँ गयो होला काममा भनेको। त्यही अब त्यो अर्को दिन त्यसको माइत गएँ,
कहाँ हो माइत?
माइत राजीपुरी हो, ज्योतिनगर।
त्यहाँ चाहिँ के भने त?
तिनीहरू भने आएको थिए एक रात,
ए यहाँबाट चाहिँ माइत जानुभएको थियो?
माइत गयो, उहाँ एक राति बसी आफ्नो माइत, त्यहाँ माइत फेरि 5 बजे उठेर गाउँमा हिँडी, गाउँमा गई, फेरि कान्छा माइला बुवाको गयो फेरि त्यो माइला बुवा त्यहाँबाट अब के के नास्ता पानी खा अनि घर जान्छु भनेर हिँडी कि घरै आएन।
अब सुन्नु न, कुनै अप्रिय अथवा चाहिँ कुनै समाचार पनि अब चाहिँ केही अब केही कुनै केही घटना भयो कि होइन, अब हामी त्योतर्फ त्यो कुरा त अब हामी नबनाउँ त त्यस्तो नहोस् होइन। तर तपाईँले कमसेकम प्रहरीलाई चाहिँ सूचना दिनुपर्छ र अब चाहिँ दिनु होला यो भिडियो पछाडि चाहिँ होइन। अब किनभने अब 62 वर्षको एउटा चाहिँ वृद्ध महिला होइन, कुनै कसैसँग भागेको भन्ने कुरा पनि हुन सक्दैन, छोराछोरीसँग पनि हुनुहुन्न होइन, माइत पनि जानुभएको रहेछ त्यो गाउँमा अन्य, अनि त्यही त भनेपछि कुनै अप्ठ्यारोमा पर्नुभयो कि भन्ने पनि हुनसक्छ होइन।
माइलाबाट हरायो, अब यहाँबाट माइला गयो, माइलाबाट हराएको। खै
त्यो भएर चाहिँ प्रहरीलाई चाहिँ सूचना दिनु होला। तपाईँले चाहिँ अहिले अब पहिला त दिनुभयो, अब अहिले यो चोटि चाहिँ दिनुभएको रहन्छ। त्यो भएर चाहिँ म चाहिँ के भन्छु भने प्रहरीलाई एकपटक चाहिँ तपाईँले चाहिँ सूचना दिनु होला है, त्यो पनि दिनु पऱ्यो नि त होइन।
हुन्छ।
र के भन्नुहुन्छ यतिखेर चाहिँ अब तपाईँको श्रीमती जगमती थरुनीले यो भिडियो हेर्दै हुनुहुन्छ भने जगमती थरुनीलाई के भन्नुहुन्छ?
ल मैले छ भने के भन्नु, अब त्यो सोधपुछ बोल्छ कि बोलाउने भनिदिनु पऱ्यो, कहाँ छ के छ भनेर त्यो बोल्नै बनाइदिनु पऱ्यो। म घर आउनु पऱ्यो, त्यो भेट्यो भने आइहाल्छ, त्यो सामने भेट्यो भने आइहाल्छ, नभेट्ने सामनेमा भेट्यो अब टाटर गइहाल्छ त्यो।
आउनु, घर आउनु पर्यो।
अब के भन्छ है त्यो भिडियो कलमा होइन, बोल्छ कि बोल्दैन, त्यो बोल्ने बनाइदिनु भनेको, कहाँ छस् के छस् होइन, यहाँ बर्दिया छ कि भैनी छ कि बुरानमा छ कि
जस्तो अहिले हामीले चाहिँ अन्य अरूसँग पनि यहाँनिर सोध्यौँ होइन, तपाईँको चाहिँ यहाँ चाहिँ पडोसीहरूसँग तपाईँहरूको झगडा चाहिँ धेरै हुन्थ्यो भन्ने कुराहरू चाहिँ
कहाँ झगडा हुन्छ, यहाँकोसँग सोध्नु भयो होला, यसको यस्तै मात्रै त हो त्यो पनि।
ढोका लगाएर बस्ने के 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 भन्ने चाहिँ कुराहरू।
नै त्यो अलिक के लगाउनु के आफ्नो काम थाहै छैन त्यो गएको मान्छेहरू त्यसै भन्छ त्यो।
अहिले तपाईँ त श्रीमतीको चाहिँ एक हिसाबमा चाहिँ प्रतीक्षा गरिराख्नु भएको छ, श्रीमतीलाई माया गर्ने मान्छे हो तपाईँ, श्रीमतीको प्रतीक्षामा चाहिँ बसिराख्नु भएको छ हो?
खोजी गुहार गरिरहेको छु म पनि, धेरै ठाउँ खोजिसकेँ, धामी गुरो पनि गराइरहेको छु होइन, कोही कता भन्छन् कोही कता भन्छन्,
दर्शकबिन, अब जगमती थरुनी 2082 साल भदौ 18 गतेदेखि हराइराख्नु भएको छ। 62 वर्षीय अब वृद्ध नै हुनुहुन्छ भनौँ न। अब 62 वर्षीय भनिसके पछाडि अब कुनै केही समस्यामा पर्नुभयो कि कहीँ त्यो एउटा पीडामा उहाँ चाहिँ कहीँ कतै कसैको आश्रयमा बसिराख्नु भएको छ कि अब तपाईँहरूले पनि कतै चाहिँ देखिराख्नु भएको छ यो अनुहार भने हामीले स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ, फोन गरिदिनु होला र एउटा सहयोग पनि हुनेछ। र अब श्रीमान पीडामा नै हुनुहुन्छ, श्रीमतीको प्रतीक्षा गरिराख्नु भएको छ र यहाँ चाहिँ अब छोराछोरी पनि हुँदैन, छोराछोरी पनि हुनुहुन्न, अब टाढा हुनुहुन्छ छोराछोरी पनि। छोरीहरूको चाहिँ अब विवाह गरेर चाहिँ छोरीहरू आफ्नो घरमा हुनुहुन्छ भने छोराहरू इन्डियामा भइसके पछाडि अब श्रीमान श्रीमती मात्रै यो घरमा चाहिँ बसिराख्नु भएको अवस्था थियो। अहिले श्रीमती पनि घर छोडेर गइसके पछाडि श्रीमान एक्लै हुनुहुन्छ, निकै नै धेरै गाह्रो अवस्थामा हुनुहुन्छ। अब एक्लो एउटा घरमा एक्लो अवस्थामा चाहिँ बस्नु चाहिँ गाह्रो नै हुन्छ। अब सँगै जिउने सँगै मर्ने एक हिसाब कसम खाएर बिहे गर्नुभएको एउटा नाता भनौँ न, श्रीमान श्रीमतीको नाता त्यो हिसाबको नाता हो। र अब अहिले एक्लो भइसके पछाडि अब मिडियालाई चाहिँ गुहार्नुभयो, मिडियाले चाहिँ खोजिदिन्छ भन्ने चाहिँ उहाँको चाहिँ यो एउटा आशा पनि छ। त्यस कारणले गर्दा चाहिँ सबैले भिडियोलाई चाहिँ सेयर गर्न अनुरोध गर्न चाहन्छु र कहीँ कतै तपाईँले चाहिँ देख्नु भएको छ भने खबर गरिदिनु होला नम्बरमा।
एक्लै छ भन्ने।
मैले चाहिँ उहाँको नम्बर पनि राखिदिएको छु, साथै हाम्रो नम्बर पनि छ, फोन गर्नुहोला, सूचना दिनुहोला। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।